पार्वती चलचित्र हेरेर आएको छु यति बेला म। बोल्नको लागि आज मसँग कुनै पनि शब्द छैन। सर, इतिहासकै बवाल चलचित्र बनाइदिएको। निता ढुङ्गानालाई कतिपय मान्छेहरूले ओभर एक्टिङको दोकान हो भनेर भन्थे, तर साँच्चीकै निता ढुङ्गाना जतिको अभिनय गर्न सक्ने कलाकार नेपालमा जन्मेको छ त अहिलेसम्म? यो चलचित्र हेरेर मेरो मनमा आएको एउटा मुख्य प्रश्न यो हो बोस। सबैभन्दा पहिले सिनेमा प्रोका फ्यामिलीहरूमा जनै पूर्णिमा तथा रक्षाबन्धनको हार्दिक मङ्गलमय शुभकामना। त्यसको साथसाथमा आजको यो पवित्र पर्वबाट हामी 2000को फ्यामिली बनिसकेका छौँ, यो एकदमै खुसीको कुरा हो बोस। सबैजनालाई thank you so much. आजबाट रिलिजमा आएको चलचित्र पार्वती, जसलाई निता ढुङ्गानाले लेखेकी तथा निर्देशन गरेकी अनि अभिनय गरेको चलचित्र हो। निता ढुङ्गानालाई धेरै मान्छेहरूले ओभर एक्टिङको दोकान हो भनेर भन्ने गर्दथे। योभन्दा अगाडि उनले प्राय जसो गरेका चलचित्रहरूमा उनले एकदमै धेरै ओभर एक्टिङ गर्छिन् भनेर निता ढुङ्गानाले एउटा आक्षेप लगाउने गरेका थिए धेरै मान्छेहरूले। तर बोस, निता ढुङ्गानालाई अहिलेसम्म सायद कसैले पनि राम्रोसँगले प्रयोग गर्न सकेको छैन भनेर यो चलचित्रबाट देखाइदिइसकेकी छिन् उनले। एज अ एक्टरको रूपमा मात्रै होइन, as a maker, as a डिरेक्टरको रूपमा पनि निता ढुङ्गानालाई सायद निकै कम मान्छेहरूले मात्रै चिनेका छन् भनेर महसुस गर्न सकिन्छ यो चलचित्र मार्फत। चलचित्रको स्टोरीको कुराकानी गर्ने हो भने यो चलचित्रको स्टोरी अटिजम भएको मान्छेसँग सम्बन्धित हो। विशेष गरेर बोल्न नसक्ने, मानसिक सन्तुलन अलिक कम भएको व्यक्तिसँग सम्बन्धित स्टोरी हो। त्यति मात्रै होइन, यो चलचित्र दुई दिदी भाइको स्टोरी पनि हो। एकदमको गजबको स्टोरी हो। एकदमै बिना स्पोइलरको साथमा म थोरै तपाईँलाई कथा बुझाउन चाहन्छु। यो चलचित्रमा दुईजना दिदी भाइ छन्। दिदी एकदमै अटिजमसँग सम्बन्धित दिदी रहेकी छिन्। उनको भाइ एकदमै सानो छ, जसले दिदीलाई एकदमै धेरै माया गर्छ र दिदीले त्यही भाइलाई एकदमै धेरै माया गर्छिन्। एक दिन यी दिदी भाइहरू एउटा मेला हेर्न गएका हुन्छन्। मेलाबाट फर्किँदाखेरि एउटा यस्तो घटना घट्छ जस कारणले गर्दाखेरि उनीहरू दुईजना छुट्टिन्छन्। अब के कारणले उनीहरू छुट्टिन्छन्, उनीहरू भेटिन्छन् कि भेटिँदैनन्, त्यो बिचमा स्टोरी के हुन्छ, त्यो मेला हुनुभन्दा अगाडिको दिदीभाइको रिलेसनसिप स्ट्याटस कस्तो हुन्छ, हरेक कुराहरू जान्नको लागि, हेर्नको लागि, बुझ्नको लागि अनि रुनको लागि तपाईँले यो चलचित्र हेर्नै पर्ने हुन्छ। बस मेरो जिन्दगीमा यस्तो क्षण एकदमै कम मात्रै रहेको छ जहाँ चलचित्र हेरिसके पछाडि अन्तिममा मेरो आँखा रसाएको होस्, यस्तो क्षण एकदमै कम हुन्छ। तर आज पार्वती चलचित्रले भने एकदमै मेरो आँखालाई फुल्ली रसाएको थियो। मेरो आँखामा मुलै फुटेको थियो भन्दा पनि फरक पर्दैन। योभन्दा अगाडि सायद एकदमै कम चलचित्रहरूमा मात्रै यस्तो भएको छ। मेरो जिउमा एकदमै धेरै गुजबम्सहरू एकदमै कम आएको छ। आजको दिनमा यो चलचित्र हेरिरहँदाखेरि मेरो शरीरमा एकदमै धेरै गुजबम्स आएको थियो। समग्र रूपमा तपाईँले हेर्नै पर्ने स्टोरी हो यो, हेर्नै पर्ने चलचित्र हो यो। सो तपाईँहरूलाई हेर्नको लागि म अनुरोध गर्दछु दुई हात जोडेर। बाँकी कुरा गरौँ यसको मेकिङको बारेमा। यसको मेकिङ सिम्पल छ बोस, एकदमै सहज रूपमा बुझ्न सक्ने स्टोरी बनेको छ, एकदमै सहज रूपमा बुझ्न सक्ने तरिकाले मेकिङ गरिएको छ। जसरी तपाईँले योभन्दा अगाडि गौँथली चलचित्र हेर्नुहुन्थ्यो, जसरी पूर्णबहादुरको सारङ्गी हेर्नुभएको थियो, त्यसरी नै यो चलचित्रलाई एकदमै सहज रूपमा मेकिङ गरिएको छ। बिजिएममा प्रयोग भएका ती बिजिएमहरू, सङ्गीतहरूले तपाईँको मनलाई एकदमै भावुक बनाउँछ। त्यसको साथमा यहाँ अभिनय गर्ने कलाकारहरू जो जो हुनुहुन्छ नेक्स्ट लेभलको काम गर्नुभएको छ। विशेष गरेर पार्वती यानि कि निता ढुङ्गानाले यो चलचित्रमा एकदमै बवाल काम गर्नुभएको छ। बोस, एउटा डिरेक्टर वाइजको काम पनि सम्हाल्नु पर्ने अनि एउटा मेन क्यारेक्टर पनि सम्हाल्नु पर्ने एज अ एक्टरको रूपमा यो एकदमै चुनौतीको काम हो। तर पनि निता ढुङ्गानाले दुईवटै कामलाई यस्तो परिपूर्ण तरिकाले काम गरेकी छिन् कि उनलाई खोट लाउने मैले एउटा पनि ठाउँ भेटिनँ। लगभग 2.5 घन्टा आसपासको टाइम लेन्थ भएको यो चलचित्र हेरिरहँदाखेरि मध्यान्तर भएको र मध्यान्तर पछाडि चलचित्र सकिएको कुनै पनि अत्तोपत्तो भएको थिएन। अनि साथमा अशोक दर्जी जसले किरणको भूमिका निभाएका छन्, उनी पनि नेक्स्ट लेभलको कलाकार बनेर निस्किएका छन्। उनले आफूले आफूलाई योभन्दा अगाडिको उनको चलचित्र मनबिनाको धनदेखि नै प्रमाणित गरिसकेका थिए। उनी एकदमै खतरा एक्टर हुन् भनेर उनले प्रमाणित गरिसकेका थिए। उनी सिङ्गिङमा मात्र होइन, उनी एक्टिङमा पनि एकदमै नेक्स्ट लेभलको कलाकारिता भएका व्यक्ति हुन् भनेर आफूले आफूलाई प्रमाणित गरिसकेका छन्। त्यसका साथमा किरण र पार्वतीको बुवाको रोल गर्ने कलाकारले भने यो मनमा एकदमै ठुलो ठाउँ बनाएका छन्। उनको काम पनि एकदमै बवाल छ। आमाको रोल गर्ने कलाकारको पनि एकदमै बवाल रोल छ। साथमा जति पनि छिमेकीको रोल गर्नेदेखि लिएर हरेक कुराहरूको रोल गर्ने कलाकारहरूले गजबको काम गरेका छन् बोस। मेरो मन एकदमै धेरै हौसिएको कुरा चाहिँ के हो भने बोस, पार्वती भन्ने क्यारेक्टरको जुन बडी ल्याङ्ग्वेज छ, उनको अभिनय छ, अभिनय क्षमता छ, यो कुराले भने गजबै मन खुसी भएको छ बोस। जति बेला इन्डिङ सिन आउँछ त्यति बेला भने मन थाम्न गाह्रो पर्छ, साँच्चीकै थाम्न गाह्रो पर्छ। इन्डिङभन्दा अगाडि जति बेला पोखराबाट पार्वती घर फर्किन्छिन्, दिपा श्री निरौलाको क्यारेक्टर यानि कि पुष्पा खरेलले लिएर जान्छ, त्यति बेलाको सिक्वेन्समा भने बोस साँच्चीकै आँखा रसाएर आउँछ। दिपा श्री निरौलाको क्यारेक्टर आउँदाखेरि एकदमै मजा आएको हुन्छ, उनको इन्ट्री पनि एकदम गजब तरिकाले भएको छ। दिपाश्री निरौलाको क्यारेक्टर हेरिरहँदाखेरि, उनले निभाएको क्यारेक्टर हेरिरहँदाखेरि साँच्चीकै नेपाल प्रहरीलाई सल्युट गर्न मन लाग्छ बोस। के नेपाल प्रहरीले यो खालको काम पनि गर्न सक्छन् त भन्ने खालको महसुस हुन्छ दिलमा। साँच्चीकै नेपाल र नेपाल प्रहरीप्रति एकदमै सल्युट गर्न मन लाग्छ बोस। जति बेला पोखरामा देखाइएको त्यो सस्पेन्स हुन्छ, किरण भेटिए पछाडिको सस्पेन्स, त्यसले भने एकदमै नेक्स्ट लेभलको स्तरमा पुर्याउँछ चलचित्रलाई। निता ढुङ्गानाले यति राम्रो, यति गजबको कथा लेख्छिन् र यति गजब तरिकाले स्क्रिनमा उतार्छिन् भनेर मैले चाहिँ कल्पना गरेको थिइनँ सर, साँच्चीकै कल्पना गरेको थिइनँ। योभन्दा अगाडि उनको ह्रस्व दीर्घ चलचित्र हेरेको थिएँ, त्यति बेला मलाई अलिकति धेरै नै कमजोरीहरू देखिएको थियो ह्रस्व दीर्घ चलचित्रमा। तर यो चलचित्र मार्फत भने निता ढुङ्गाना साँच्चीकै चलचित्र बनाउनको लागि र चलचित्र खेल्नको लागि जन्मेको कलाकार हुन्, मेकर हुन् भनेर प्रमाणित भइसकेको छ। र म ढुक्क पनि छु, यो चलचित्रले 15 करोडभन्दा माथिको व्यापार गर्नेछ, ढुक्कसँगले भन्न सक्छु म। कम्तीमा पनि तपाईँले हेर्नुभयो चलचित्र भने कस्तो लाग्यो कमेन्ट गर्नुहोला, हेर्नुभएको छैन भने मेरो नाम लिएर भए पनि हेर्नुहोला गएर, तपाईँहरूको पैसा 1000% रिटर्न हुनेछ। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।